देशको लागि कुन डाक्टरले बोलेको छ? कन्डक्टरले बोल्छ बरु देशको लागि, डाक्टरले बोल्दैनन् सर। यी बिकिसकेका दलाल हुन् यिनीहरू। यिनीहरूले सेनालाई मजाक सोचेका छन्। यिनीहरूले बहुमतले निर्णय गरेर सेनालाई बोर्डरमा गएर आफ्नो देश सुरक्षा गर भनेर लगाउन् न। यिनीहरूले नसक्ने, अनि त्यसपछि गएर सेनामाथि खेल्ने। ल्याइदेऊ न, क्षेप्यास्त्र बनाइदेऊ, तपाईँको चाहिँ अणुबम ल्याइदेऊ, अरू के के चाहिन्छ, बख्तरबन्द गाडीहरू ल्याइदेऊ न। तिमीहरूले होइन ल्याउने सांसदहरूले। अनि तिमीहरूको त्यो हुटी छैन। बुझो लाउनु भए लाउनुहोस् सेनापतिज्यू, नत्र भने एमसिसी सँगसँगै तपाईँ पनि सती जाने हो भने, यी दलाल नेताहरू सँगसँगै तपाईँ पनि सती जाने हो भने खैरत छैन। सेनाले हो देश बलियो हुने। अमेरिकी सेनाले अमेरिका बलियो भएको, चिनको सेनाले चिन बलियो भएको, नेभीहरूले चिन बलियो भएको। एमसिसीको धुरन्धर व्याख्याता को हुन्? स्वर्णिम वाग्लेहरू होइनन्, एमालेका मान्छेहरू होइनन्। एमसिसीको अहिले डोनाल्ड लु आएर सबैका कामसाममा
ए संसदमा गएर अब उनले काम गर्न थाले एमसिसीको पक्षमा।
हो। एमसिसीका सेना आउँछन्, अब नेपाली सेना किन चाहियो भन्ने कुरा हो। अब यहाँनिर नेपाली सेनालाई किन पालिएको छ भनेर भन्नेमा पनि त प्रश्न छ नि त। नेपाली सेनालाई किन यो यस्तो खालका कुराहरूले नेपाली सेनालाई विवादमा लिएर आउन खोजिएको छ? नेपाली सेनालाई हटाउनुको कारण पनि दिएका छन् ती बोल्नेहरूले। ती बोल्नेहरूले त्यो कारणमा के बोलेका छन्, त्यो कुराहरू, त्यसको अन्तर्य के हो, ती कहाँबाट परिचालित पात्र हुन्, कसको लागि ती बोल्दैछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। सतै उनीहरूले बोलेको कुरालाई हो त बढी छन् भनेर भन्दैमा हुँदैन। बढी त यो देशमा सांसद छन् बढी, भ्रष्टाचारी छन् बढी, यो देशमा ती जस्ता दलालहरू छन्, तिनीहरूलाई हो घटाउनु पर्ने यो देशमा। नेपालमा सेना 3 लाखदेखि 5 लाख सेना चाहिन्छ। अहिलेको अवस्थामा 3 देखि 5 लाख सेना चाहिन्छ। यो not a joke.
हिजो माओवादीसँग युद्ध लड्दाखेरि 45,000 सेना थिए, बढाएर 93,000मा ल्याइयो।
नेपाली हजुरले एउटा कुरा,
अब अहिले तपाईँ भन्नुहुन्छ 4-5 लाख चाहिन्छ भनेर।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कुनै पनि देश शक्ति सम्पन्न र शक्तिशाली कसरी हुन्छ? अमेरिका, रुस, चीन कसरी शक्तिशाली छन्? Because of सेना, because of military power. Nepal विश्वभरिमा भएका सेनाहरूको शक्तिशाली लिस्टमा 129औं शक्तिशाली देश छ सर। इतिहास पढ्नुहोस् र आजको यो अवस्था हेर्नुहोस्, लाजको मर्नु काली लाग्दो डरलाग्दो अवस्था छ। एउटा चाहिँ उनीहरूको चाहिँ फाइदाको लागि नेपाली सेना घटाउनको लागि खुलेआम बोल्ने, लाज लाग्दैन यिनीहरूलाई? यिनीहरूले बनाएको सेना हो नेपाली सेना। नेपाली सेना हो, खाए मोटाए, नेपाली सेनाले काम गरेन, नेपाली सेनालाई विकास निर्माणमा लगाइयो हो। नेपाली सेनाको काम सीमा सुरक्षा गर्नु हो। नेपाली सेनाले बन्दुक बोकेर सीमामा घुसपेट गर्नेहरूलाई रोक्ने हो, सीमा मिच्नेहरूलाई ठहरै कन्चटमा गोली हान्नुपर्ने हो नेपाली सेनाले।
तपाईँलाई थाहा छैन अन्तर्राष्ट्रिय नियम, सीमामा सेनालाई राख्न पाइन्छ?
किन राख्छ त? इन्डिया पाकिस्तान बोर्डरमा कुन सेना छ? एसएसबी छ त्यहाँ?
सशस्त्र प्रहरीलाई राख्छ।
छैन सर, त्यहाँ मिलिट्री नै छ, सेनै राखेको छ त्यहाँ इन्डिया पाकिस्तान बोर्डरमा। इन्डिया पाकिस्तान बोर्डरमा राख्न मिल्छ भने नेपाल र इन्डियाको बोर्डरमा राख्न मिल्दैन?
भारतीय सेना भनेर राखिएका छन् तिनीहरू त्यहाँ।
भारतीय सेनै छन् नि त्यहाँ। नेपालको सेनाले
एसएसबी भनेको भारतीय सेना हो
एसएसबी त नेपालमा छन्, नेपाल सीमामा एसएसबी छन्, त्यहाँ त एसएसबी छैन नि। त्यहाँ त नजिक नजिक सेनाहरू राखेका छ उनीहरूले, सेना परिचालन गरेको छ उनीहरूले। बेला बेलामा यसो गरे उसो गरे, यो चाहिँ क्षेप्यास्त्र हाने भनेर इन्डियाले जुन एउटा चाहिँ हौवा फैलाइरहेको हुन्छ नि, त्यो कसले गरिरहेको छ? एसएसबीले गर्छ त्यो काम। एसएसबीले त के गर्छ? ट्विन काट्छ, अनि त्यसपछि नेपालमा आएर गोली हान्छ गोविन्दहरूलाई, होइन, गोविन्द गौतमहरूलाई। त्यसपछि गएर नेपालभित्र छिरेर च्याप च्याप महिला, नेपाली महिला दिदीबहिनीलाई समाउँछ। एसएसबीको काम त्यो हो, इन्डियन एसएसबीको काम। नेपाली एसएसबी त निरीह छ नि। नेपाली सेनाको माथि इन्डियन सेनाको जहाज आएर फनफन घुमेर वाच गरेर जान्छ। नेपाली सेना बोल्छ सुइक्क? राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता
होइन? पहिला आफ्नो देशको कुल पुँजी पनि हेर्नुपर्ने होला नि त।
हो। त्यो पुँजी, त्यो हैसियतको लागि त
हैसियत के छ आफ्नो? तपाईँको हैसियत छैन भने तपाईँले सेक्युरिटी गार्ड राख्न सक्नुहुन्छ?
यस्ता धुरन्धर अर्थविदहरूले नेपाली सेना घटाएर नेपालको हैसियत बढ्छ भनेर सोचेका छन्। यिनीहरूले घटाउनु पर्छ भन्ने हो भने सङ्घीयता हटाऊ भनेर भन्न सकुन्न। यिनीहरूले हटाउन सक्ने हो भने नाना थरीका कार्यकर्ता भर्ती गर्ने आयोगहरू हटाउन सक्नुपर्छ भनेर भनौँ न। हिम्मत छ यिनीहरूलाई। त्यसपछि यिनीहरूले हटाउनै पर्छ भने 825 जना सांसद हटाउनु पर्यो भन्नुहोस् न। शक्ति हिम्मत छ यिनीहरूलाई। यिनीहरूले आफ्नो कार्यकर्ता पाल्नको लागि, देश लुट्नको लागि चौतर्फी हमला गरिरहेछन्, देशका ढुकुटी चाकचुट पारिरहेछन् सिद्धाउनुको लागि। त्यसपछि गएर उपप्रधान उपराष्ट्रपति हटाउन भनेर भन्न सक्छन्? के काम छ उपप्रधानको र उपराष्ट्रपतिको? यो उप भन्ने पदको के काम छ? यो टिके पोस्ट के काम छ? केही काम छ? पैसा खर्च। यिनैका सचिवहरू कति छन्? राष्ट्रपतिको त 33 जना त तपाईँको सल्लाहकार हुँदो रहेछ। कति छ यिनीहरूको तलब? त्यो भएर यो देशमा सबै कार्यकर्ता भर्ती गर्नको लागि पद बनाइएको छ, त्यो पदमा अनावश्यक खर्च गरिएको छ, देश लुटिएको छ, देश चारचुट पारेर सिद्ध्याउन खोजिएको छ। अनि सेना घटाउनु पर्छ। सेनाले हो देश बलियो हुने। अमेरिकी सेनाले अमेरिका बलियो भएको, चिनको सेनाले चीन बलियो भएको, नेभीहरूले चीन बलियो भएको, पाकिस्तान सरकार बलियो छ भन्ने सोच्नुहुन्छ तपाईँले? पाकिस्तान बलियो हुनुको कारण because of सेना। अनि तपाईँले एउटा सेना जुन देशको सुरक्षाको लागि
होइन, पाकिस्तानमा त सेनाले त राज्य कब्जा नै गरेको छ नि, अवस्था छ नि, अब त्यही कब्जा गर्नलाई बनाउने सेना।
गरोस् न, हामी त्यही चाहन्छौँ, हामी त्यही चाहन्छौँ। वर्षेनी 6 खरबभन्दा बढी बेरोजु रकम चाहिँ महालेखा परीक्षणको कार्यालयले तपाईँको चाहिँ आउट गरिरहेछ तथ्याङ्क। त्यो उठाउने हिम्मत छ यिनीहरूको? एनसेल यति ओम्नी लौडा धमिजादेखि बाल मन्दिर काण्डहरूसम्मको घोटाला, अहिलेका यो तपाईँको चाहिँ आएका नयाँ घोटालादेखि लिएर पुराना घोटालाहरू सबमा घोटालामा कति पैसा छन्, यी पैसाहरू उठाउने हिम्मत छ यिनीहरूको? यिनीहरूको त्यो हिम्मत छैन। यिनीहरू बोल्छन्, भइरहेको सेना चलाउँछन्। यसमा पनि भित्र राजनीति छ, त्यो कुरा बुझ्नु होला सर। यो भित्रको राजनीति, यो भित्र राजनीति म तिनवटा डिजाइनबाट म भन्न चाहन्छु।
कस्तो राजनीति देख्नुभयो तपाईँले यो?
तिनवटा कुरा छन् यसभित्र। एउटा कुरा नेपाली सेना भित्र इसाईकरण गर्नको लागि यो विवादित बनाइँदैछ, यसलाई इसाईकरण गर्नको लागि, यसको म अहिले व्याख्या गर्छु तपाईँलाई। अर्को कुरा एमसिसी को साइड इफेक्ट, जुन एमसिसी पास गरियो त्यसको साइड इफेक्ट हो यो। त्यसपछि अर्को कुरा छ,
अब अमेरिकी सेना आउँछन्, नेपाली सेनालाई कटौती गर्ने भन्ने प्रस्ताव हो।
हो ठिक कुरा गर्नुभयो तपाईँले। एमसिसी को धुरन्धर व्याख्या त को हुन्? स्वर्णिम वाग्लेहरू होइनन्, एमालेका मान्छेहरू होइनन्। एमसिसी को अहिले डोनाल्ड लु आएर सबैका कान कानमा
ए, संसदमा गएर अब उनले काम गर्न थाले एमसिसी को पक्षमा।
हो एमसिसी का सेना आउँछन्, अब नेपाली सेना किन चाहियो भन्ने कुरा हो। अब यहाँनिर एमसिसी का सेना आएपछि एमसिसी का सेनाले देश कब्जा गर्छन्, उनीहरूले देशको रक्षा गर्छन् नि।
होइन, एमसिसी त कार्यान्वयन भइरहेछ, सेना आए, तपाईँले देख्नुभयो?
कार्यान्वयन हुँदैछ, सेना आएका छैनन्। युएनका गाडीमा, त्यत्रा गाडीमा त्यो कसलाई त्यहाँ भिखारी, इन्डियन भिखारीलाई हालेर हिँडेको छ त्यो युएनको गाडीले? देख्नु भएको छ त्यो युएनका गाडी त्यो लहरै बाटोमा हिँडेको? को लिएर हिँडेको छ त्यसले? इन्डियन सेना, नेपाली सेना लिएर हिँडेको छ त्यसले? अमेरिकी सेना लिएर हिँडेको छ त्यसले? म यहाँ तपाईँलाई फोटो देखाउन चाहन्छु। यो नेपाली सेनाको लोगो हो। यो लोगोको षड्कोषभित्र त्रिशूल छ। त्रिशूल भनेको नेपालको पुरातात्विक शैव शक्तिको एउटा चाहिँ चिन्ह हो, प्रतीकात्मक चिन्ह हो। अहिले पनि जङ्गी अड्डा जानुहोस् तपाईँ, परम्परागत रूपमा पुरातन नेपाली धर्म संस्कृति सुहाउँदो चिजहरू भेट्नुहुन्छ तपाईँले। यो सबै ठाउँमा धर्म प्रचार भइसक्यो, अब सबै ठाउँमा छिरिसके इसाईहरू, क्रिस्चियनहरू, अब छिर्न छ बाँकी नेपाली सेनामा।
शङ्काको दृष्टिकोणबाट हेर्नुहुन्छ क्या तपाईँले, विश्वासको दृष्टिकोणबाट हेर्नुहोस् न।
होइन होइन, मैले प्रमाण सहित भनेको छु। मैले राजालाई सिद्ध्याइयो। मैले भने नि तिनवटा चिजले देश बन्छ, सेनाले, राजाले।
राजाकै पालामा कालापानी लिपुलेख गएको पनि थाहा छ होला नि तपाईँलाई त, किन रोक्न सकेनन् तपाईँको राजाले?
राजाकै पालामा त्यत्रा चेकपोस्टहरू हटाएको पनि त थाहा छ नि त तपाईँलाई। अब अहिले नेपाली सेनाले काम गरेन भनेर भन्छ नि यिनीहरूले, कोसँग कसको
कहाँ काम गर्यो? दरबार हत्याकाण्डमा सेनाले सुरक्षा दिन सकेन।
हो? अब म यहाँ आउँछु, नेपाली सेनामा आउँछु। नेपाली सेनाको ठुलो कमजोरी छ, नेपाली सेनाको कमजोरी छ। नेपाली सेनाले आफ्नो इतिहास सुन्नुहोस्, होइन, नेपाली सेनाले आफ्नो विरासत जोगाउनुपर्छ।
अब कमजोरी भएको संस्थालाई किन सङ्ख्या बढाइराख्ने?
नेपाली सेनाको कमजोरी छ, यद्यपि यो होइन कि कमजोरी छ त घटाउनुपर्छ, सिद्धाउनुपर्छ, यो होइन। सांसद हुँदैमा खेलाउन पाइन्छ?
होइन, उहाँ त अर्थविज्ञ भएको हिसाबले खर्च कटौती गर्नुपर्छ, यो देशमा खर्च धेरै भयो।
अर्थविज्ञ हो, सेना विज्ञ होइन। अर्थविज्ञ हो, सेना विज्ञ होइन। उहाँ सेना विज्ञ होइन,
विमला राई परराष्ट्र मन्त्री भइसक्नु भएको मान्छे हो, तपाईँलाई थाहा छैन अन्तर्राष्ट्रिय मामलामा के हुन्छ, कति आवश्यक छ, हाम्रो सुरक्षा चुनौती के छ भन्ने कुरा उहाँले अध्ययन गर्नु भएको छैन, एमाले अध्ययन गरेको छैन, तपाईँले मात्रै अध्ययन गर्नु भएको छ, तपाईँ मात्रै विज्ञ।
परराष्ट्र मन्त्री हो। यस्तै परराष्ट्र मन्त्री, यस्तै यो देशमा मन्त्री प्रधानमन्त्री कसले बनाउँछ? यो देशमा सेनाले हो यो देश कमजोर बनाएको। यिनीहरूले अरबौं लुट्ने, खरबौं यिनीहरूले चाहिँ देशको चाहिँ ढुकुटी सक्ने, खरबौं बेरुजु गर्ने सेनाले गरेको छ।
त्यहाँ सेनाभित्र त्यहाँ कति चाहिँ आर्थिक घोटाला छ, कति अनियमितता छ, होइन, कोर्ट मार्शल कति भइराखेको छ, तपाईँलाई थाहा छैन?
अब यहाँ सुन्नुहोस्, ल यहाँ सुन्नुहोस्, सेनाको आफ्नै विधि विधान छ, सेना आफ्नै सङ्गठनमा छ।
ती कुराहरू कसरी बाहिर आइराखेका छन्, रासनमा कति चाहिँ त्यहाँ अनियमितता भइराखेको छ,
सेनामा चेन अफ कमान्ड हुन्छ। सेना कसको मातहतमा छ? हिजो कसको मातहतमा थियो? सेना प्रमाद
हिजोका पूर्व सेनापतिहरूको सम्पत्ति कति हेर्नु भएको छ तपाईँले, कहाँ कहाँ सम्पत्ति जोडिएका छन्?
सेनापति सेनाभित्र सेनालाई कब्जा गर्ने, सेनाभित्र भ्रष्टाचार गर्ने, यो सम्पूर्णमा कारवाही गर्ने कसले हो? सरकारले होइन। सरकारको मातहतमा सेना नभए पनि सरकारले सिफारिस गरेर राष्ट्रपति मार्फत, राष्ट्रपति होइन परमाधिपति, राष्ट्रपति मार्फत कारवाही गराउन सक्छ कि सक्दैन? जङ्गी अड्डालाई निवेदन लेख्न सक्छ कि सक्दैन? सक्छ नि। राष्ट्रपतिको मातहतमा, राजाको मातहतमा रहेको सेनालाई राष्ट्रपतिको मातहतमा ल्याइयो गणतन्त्रमा। राष्ट्रपतिको मातहतमा रहेको सेनालाई तपाईँको चाहिँ अहिले गएर सीमा जोगाउन सक्दैन भनेर भन्ने लाज लाग्दैन? सीमामा कम्युनिकेट गर्न सक्दैन भन्ने, आफ्नो सेनाको मनोबल वृद्धि गर्नुपर्ने ठाउँमा सेना कमजोर छ, हाम्रो सेना विदेशीसँग लड्न सक्दैन भनेर यस्ता सांसदहरू गयो भने यी सांसदहरू बोक्रा लिएर तपाईँको नागरिकताले नेपाली होलान्, यी बिकिसकेका दलाल हुन् यिनीहरू। यिनीहरूले सेनालाई मजाक सोचेका छन्।
यो विषयमा यो मजाक सोचेका छन् नि जुन, यो विषयमा एउटा विज्ञप्ति सेनाले फाल्न सक्नु पर्थ्यो। यो देशले कानुन बमोजिम सेनालाई खटाएको छ, त्यो अनुसार गरेको छ। सेनालाई लगेर सीमामा सुरक्षा गर, सीमामा सुरक्षा गर भनेर खटाउन नसक्ने सांसदहरूले, यी सांसद चुनिएर जाने, यिनीहरूले सांसदहरू होइन सेनालाई खेलाउने, यिनीहरूले बहुमतले निर्णय गरेर सेनालाई बोर्डरमा गएर आफ्नो देश सुरक्षा गर भनेर लगाउन्न, यिनीहरूले नसक्ने, अनि त्यसपछि गएर सेनामाथि खेल्ने, यो सही हुँदैन नेपाली जनतालाई। एमसिसीको विरोध गर्नेहरू कसैले पनि सेना गाडो भयो भनेको छैन। सुन्नु होला, बुझ्नु होला हजुरले। जसले एमसिसी चाहिन्छ भनेको छ तिनीहरूले नेपाली सेना गाडो भयो, नेपाली सेना खर्चिलो भयो भन्दैछ। नेपाली सेनाले केही खर्च गरेको छैन। नेपाली सेनालाई बाटो बनाऊ भनेर लगाएको यही सरकारले होइन, यही सांसदहरूले होइन। अनि यिनीहरूले अहिले चाहिँ नेपाली सेनाले बोर्डरमा गएर सुरक्षा गर्न सक्दैन भन्ने, नेपाली ल्याइदियो न, क्षेप्यास्त्र बनाइदियो, तपाईँको चाहिँ अणुबम ल्याइदियो, अरू के के चाहिन्छ, बख्तरबन्द गाडीहरू ल्याइदियो न। तिमीहरूले होइन ल्याउने, सांसदहरूले। अनि तिमीहरूको त्यो हुटी छैन, तिमीहरू विदेशबाट जे अराएको छ त्यो खटनपटन गर्नको लागि नेपाली सेनालाई चलाउने, यो पाइँदैन, यो छुट हुँदैन तपाईँहरूलाई। अब यिनीहरूमा देश सरकारले आफ्नो देशको बारेमा सोच्न सक्थ्यो भने सेनाले कहिले पनि यो देश कब्जा गर्दैन थियो। अब हाम्रो देशमा पनि त्यो आवश्यकता आइसकेको छ। म त आह्वान गर्न चाहन्छु सेनालाई, विज्ञप्ति फालेर यस्ताको मुखमा बुझो लाउनु भए लाउनुहोस् सेनापतिज्यू, नत्र भने एमसिसी सँगसँगै तपाईँ पनि सती जाने हो भने, यी दलाल नेताहरू सँगसँगै तपाईँ पनि सती जाने हो भने खैरत छैन।